कति चलाउँछ नि ऊ कुदायो। आमाको जिरो आयो अरे प्रेसर।
जिरो आयो के भनेको?
होइन 130।
बच्चा जस्तै बेलुन खेलेर बस्यो।
अब त्यहाँ खासी चाहियो सबै चाहियो।
खासी चाहिँदैन, कपडाले धुने।
धेरै सुधार भएको छ रचना गर्दा गर्दै।
बच बच।
यी लडिन् मेरो गीत सुनेर, यी मर्छिन् क्यारे, यिनका अगाडि त गीत पनि गाउनु नहुने रहेछ। भुक्लोै ढल्छिन् यी। अनि यिनकै बारेमा एउटा गीत रचना गर्नु पर्यो। काउ गाडाकै गायक हुँ म,
ए उहाँ हजुरबा चाहिँ गायक अरे पुरै काउ डाँडाको।
साँच्चै हो।
ए आज पनि करायो, सधैँ कराउँछ गाई चाहिँ। हजुरहरू यहाँ आएर कराउनु भने कराइहाल्छ, जसलाई देख्यो भने कराउँछ।
पानी पर्यो असिना धर्केर कान्छी बसिन् आगो नै
बाटोमा पनि गाउँदै हुनुहुन्छ।
ऐना सिसाको।
तैँले पनि गाउनु पऱ्यो अल्बर्ट यसरी। ऊ बिट्टु आयो।
ऊ आहा बुन्डी
ऊ त्यो टोक्ने कुकुर, यो नटोक्ने कुकुर। यसले टोक्दैन, ज्ञानी हो,
गाउँभरिको ज्ञानी कुकुर त यही हो।
ज्ञानी हो। अनि सबभन्दा खत्तम कुकुर
ऊ त्यो हजुर अस्ति लहटेको होइन,
मलाई त झनै सकिहाल्यो नि,
लहटेको।
लखेटेको झन् झनै सिद्धिआयो।
यसले केही गर्दैन बरु।
यो धेरै ज्ञानी छ। कुकुर पाल्दा यस्तै ज्ञानी खालको कुकुर पाल्नुपर्छ।
अँ ज्ञानी कुकुर पाल्न पर्छ। यो साइकल यहीँ छ, ब्रेक पनि भाँच्छ, गियर पनि भाँच्छ, अल्बर्टले भाँचेको सबै।
तर चलाइन्छ अरे यो बाटोमा।
सक्छस् चलाउन यस्तो साइकल? पहिला कच्ची बाटोमा ढुङ्गा हुन्थ्यो, रोकिन्थ्यो, अहिले त ढलान बाटो हो, पुरै जान्छ तल, भिरमा जान्छ। नचला नचला,
ओ नानी नआइज है।
भिरमा जान्छ कि नचला। ब्रेक पनि छैन, टायरमा हावा पनि छैन, चलाउनु खोज्यो यस्तो साइकल। नचला। चेन यहाँ टायरमा हुनुपर्ने होइन, ऊ त्यहाँ माथि सिटमा। नगिजाकै फेरि आउला कुकुर। हेर्नु त कसरी गिजा, गिजासित 100% टोकिहाल्छ तँलाई उता जाने बित्तिकै। बाटोमा हिँड्नै दिन्न।
बिट्टुलाल
ऊ बिट्टु गयो, यसले टोक्दैन गाइस, यो ज्ञानी हो बरु। हेर त यसले पनि गिजा कि नगिजा त्यहाँ कुकुरलाई। मैले गिजाउँदिनँ गाइस, मलाई टोक्दैन। अब टोक्ने भनेको यिनीहरू अल्बर्टलाई आराध्याले मात्रै हो। आज बिहानभरि पढेकै छैन,
पढेन रे।
पढ्न गएको अनि त्यहाँ कपी किताब हेरेर मात्रै आएको होइन, नपढिकन।
पढेको मैले कम्प्युटरमा।
ल के पढिस् ल भन आज। ल computer, what is computer?
Computer is dollar school computer
अस्ति आराध्याले त्यहाँ सोधेको हल्का हल्का जाने थिएँ, अल्बर्टले त एउटा पनि जानेन।
जान्छु।
ल what are input devices ल भन। केही पनि आउँदैन गाइस। ल कम्प्युटरको स्पेलिङ भन ल, स्पेलिङ भन्न त्यो पनि आउँदैन। ऊ आराध्याले भन्न सक्छ, अल्बर्टले भन्नै सक्दैन। ल साइन्सको स्पेलिङ भन। एउटा नि आउँदैन अल्बर्टले, खालि चलेर बस्छ। अब जाँच आउन ला, एक हप्ता पनि छैन अल्बर्टको जाँच आउन। मेरो इक्जाम चाहिँ एक हप्ता पछि, अल्बर्टको चाहिँ 5 दिनपछि अरे आइसक्यो। अहिले आलु खनेर ल्यायो, अब फेरि के काम गर्छ अब? आमाले चाहिँ खाना बनाउँदै हुनुहुन्छ भित्र,
उता के गरेछ?
काम गर्छु भन्छ, केही गर्दैन। पानी तताइस् उता गोठमा,
बुवा कति बेला आउनु भएको छ नि त?
बोलेका।
बच्चा जस्तै बेलुन खेलेर बस्यो। फुटालिदिन्छ नि थाहा पाउँछ। फुटालिदिउँ फुटालिदिउँ। ऊ आफै फुटाल्यो, आमा तर्सिनु भयो। के के पाक्यो हेर अब, पहिला तैँले खाने होला के रे?
पखेरामा त्यही, बाहिर त्यही, भान्सा कोठामा त्यही, कति राम्रो हो।
त्यही चप्पल लाएर हालभटले, बारीमा पनि त्यही चप्पल, भित्र पनि त्यही चप्पल। अनि कसरी सफा हुन्छ भान्साकोठा? त्यो राम्रोसँग काट्ने न त म काट्छु त्यो। पढ्नभन्दा खानाकै पिर्छ अल्बर्टलाई।
आलु आलु ल्याएको आलु।
थेरापी भयो बुवा, थेरापी।
थेरापी भयो भाइ।
आलु हो, आलु।
आलु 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 आलु
अल्बर्टले बारीबाट टिपेर ल्याए आलु खनेर।
है कसो
ए कत्रो बहार ल जा,
अब कुन काट्छस् आलु? त्यो काट्छस् कि बुवाले ल्याउनु हो काट्छस्?
म त केही नि काट्दैन, जाऊ लागिसक्यो।
यसरी बिगारेर नकाट्न, अलि राम्रोसँग काट।
राम्रो त काट्यो नि,
त्यो नचिचाइ त, नचिचाइकन बोल, नरिसाइकन बोल।
हालिदिन्छु नि।
त्यो के
के
हाम्रै आलु छ नि,
5वटा काट आलु पुग्छ, धेरै नकाट।
पाँच दुईटा काट्छ, पाँच
5वटाले पुग्छ, दुईवटा पुग्दैन फेरि।
पुग्छ। कति खाने हो र? तरकारी कति खाने हो र?
एउटा काटेको त त्योमा ती चारजना मात्रै त हो, म होइन।
ऊ एउटा काट्ने,
हजुरले खानुहुन्न।
ल के ल्याउनु आएको त नि त आलु?
आलु थिएन भनेको अनि लिएर आएको बिग्रियो।
ल हाम्रो खने मी यस्तो राम्रो भयो,
ए एउटा
आहा
म काम गर्छु भनेर मैले के काम दिने?
सफा गरेर दाइले आउँथ्यो नि त।
के
मैले भनेको होइन, त्यो ट्याङ्की पानी कम तातो भएको छ होइन, त्यसलाई पुरा घोटेर सफा गरेर टल्काउने भनेको मैले।
तर भनेको माथि ट्याङ्की तड्काउनु भनेको तातो पानी नै आएन।
ऊ त्यो ट्याङ्की माथि
टल्क्यो भने बल्ल पानी तात्छ।
अब त्यहाँ खासी चाहियो सबै चाहियो।
खाक्सी चाहिँदैन, कपडाले धुने हो, कहाँ खाक्सी लाउने हो र?
कपडाले पुछ्ने त दिनभरि लाउने अरे त,
अरू काम गरा न अनि यहाँ खन्न लगा, यहाँ खन्न लगा नि यहाँ।
के काम छ र अरू?
ल यत्रो काम छ लगाइदिएन, फोहोर छ,
ओ सोही दादाको गइसक्यो।
मैले खन्ने होइन,
के अब त 2 दिन सोच्न जान्छ अनि आउँछ,
मैले खन्न सक्दिनँ। ल
अनि म त आएँ।
ओ एउटा कटोरी ल्याइदिनु हाल्नु
जमिन हो त
भयो धेरै मसिनो नबना।
कति जाने बुवा?
पक्छ र भात खाएर गर्ने हुन्छु म।
सर्फ ल्याउने अरे, भात खाने होइन अहिले आएर खाने हो।
घर आउने हो पहिला।
ल त्यो पहेँलो च्यारेर आएको त्यो लुगामा हेर्दै बाउलामा उता हेर्दै दाइ उता हातमा
ल जाम। त्यो दाल पोकेको बुवा आज बिहान। ए आज बिहान भन्दा चाहिँ हिजो बेलुका।
भैँसीले दुधै दिएन अरे,
ए यहाँ पनि
बर्बाद भएन अब।
बर्बाद भयो। हिजो नि दिएन, अहिले नि दिएन अरे, खत्तम भयो।
होत्तो त्यो लाउने भैँसी
के हेर्छ त बुवा यहाँ?
त्यही भनेको त मैले ए आमा सब बर्बाद भयो क्या नि हो त नि अब।
थुन यत्रा यत्रा छन् अरे, दिएन, बर्बादै भयो। अब क्यार्ने हो त्यत्रो दुध,
यो लि त के
त्यो लोइनो भैँसी लाखौँ रुपियाँ, 1.5 लाख पर्छ त भैँसी त, 1.5 लाख, 1.5 लाख 2 लाख पर्छ।
त्यो त 4-5 माना दुध छ, अनि 1.5 लाख पर्छ
ऊ त्यहाँ माथिको भइसकेको छ।
बर्बाद भयो,
पारीलाई नि दिएन अरे।
छ्या बर्बाद भयो।
चिया त खानुहुन्न बुवा?
आजको पो खाने हो पानी खासी। अरे पानी खान्छु क्या म पहिला,
खानु म त दिएँ।
पानी त खान भयो बुवा, चिया खान भएन। चिया त खानै भएन।
पानीमा मिसिन्छ। यता हेर्दा ए बुढी, पानीमा मिसिन्छ। आज कप खाना केही हुन्न, बिहान पनि चिया खुवाइ भएन।
यिनीहरूलाई मैले लट्टे बनाइदिएछु घिउ राखेर।
ए आज पुसे 15 गाइज, सो हजुरहरूलाई ह्याप्पी पुसे 15।
मैले खानु हुन्न है, बुढी खानु हुन्न,
आज लोसार पनि हो, ह्याप्पी लोसार।
त्यत्रो छ 240 दिएको खाने होइन, यिनीहरूलाई मात्रै हो।
नखाम नखाम। ल ल ठिकै छ, हुन्छ।
हजुरलाई र मलाई रोटी तरकारी खानुहुन्छ, तरकारी पनि
आज कप चिया चाहिँ लिएर चाहिँ कडा बनाएर
कफी त खानुहुन्न बुवा?
टोक्का खानु हुँदैन,
कफी खानुहुन्न।
कफी नखाने, चिया मात्रै खाने, कफी नखाम अब अलिकति नखाम
कफी खानुहुन्न झन्, कफी एक त छँदा नि छैन, त्यही मात्रै खान नि हुन्न।
हो त। ल
चुप्पा लाएर बस्नु।
ल जाम बुवा जाम।
मलाई खराब छ अलिक कपाल गर न।
ल चियाले नि पहिला चिया चाहिँ खान मिल्छ नि आज कप त पानी खानु
ल अब बुवालाई चिया दिन्छु, पानी दिन्छु, सुरुमा पानी दिन्छु, चिया दिन्छु, अनि जाने सामान लिन।
खानालाई दुई बिटी दिउँला नभए राखिराख।
एउटा
अहिले होइन, लिएर आउने हो त्यो।
यो मेसिन लिएर आउने हो बुवा,
एउटा लिएर आऊँ, एउटा लिएर आऊँ, अब एउटा लिएर आऊँ त बिग्रियो,
म
यस्तो मेसिन ल्याउने अरे गाइज, यो प्रेसर नाप्ने अटोमेटिक खाले।
मैले त्यहाँ यिनीहरूलाई भात बसाल्दैछु अहिले बनाउँछु।
एउटा लिएर आउनु पऱ्यो अब भएन। यो नाचेको नानी नाचेको हालिदिने भने त तेरो त कतिको त्यहाँ आउँछ भ्यू त सबैले आउँछ।
यो आराध्य नाच्दै जान्दिनँ,
ल यो नाच्नु अहिले जस्तो
बुवासँग नाच्ला त।
यो बाक्ला भए ठिक छ।
लाज लाग्छ।
ल आइज छिटो नापी
नाच्यो
हातलाई सुन्न
आमाको जिरो आयो अरे प्रेसर,
जिरो आयो के भनेको
होइन 138/79 छ।
ठिकै हो त नि। अनि
लौला पानीका ब्याग त तल।
ऊ तल खस्यो।
म स्टार्ट गर्छु है, म स्टार्ट गर्छु
बनाएको बनाइ बाबु
अल्बर्टले नाप्नुहुन्न, आराध्यले नाप्नुहुन्न।
आजको बनाइदिएन भनेको क्या, रङ हालेर
ए ल पाक्दै खाऊ बुवा, बसालेको मैले।
है।
तोरी हाले तिमी।
लट्टे पाक्दै रहेछ यहाँ।
ल ठिक छ, यसरी खायो केही हुन्न छोरी हो त, यति भएन मलाई
थोरै चिया खा, थोरै, यति नै खानुपर्छ। अझै योभन्दा नि कम खाए केही हुन्न बुवा।
होइन ठिकै छ। मुख पोल्ने मात्रै हो क्या चियाले, जिब्रोलाई पोल्ने।
चिनी हाले छैन बुवा, यति हाले हो चिनी, यति हाले हो।
हाल्ने सबै कुरो खानुपर्छ त क्या।
होइन चिनी त खानुहुन्न बुवा, चिनी खानुहुन्न,
खानु पर्ने त अलिअलि चाहिन्छ बुझ्यो।
सुरुमा पानी खानुपर्छ।
यो अनि यो चियाले के गर्छ त नि, मलाई केही गर्दैन नि, यत्रो पानी पिएपछि त अनि मिसिन्छ।
बुवा थेरापी गरेर स्कुटर यहाँ राख्नुभएको थियो, लिएर गएछ माथि, ऊ माथि हरन बजा। ओ अल्बर्ट, अब हेर्नु है यहाँबाट यसरी आउँछ स्कुटरमा, अनि मैले भिडियो बनाएको देखाएको छु, हजुरहरूलाई देखाउनलाई स्पिड चलाउँछ फेरि यहाँ। गाइज आउन ला है अल्बर्ट, आउन ला, म बिस्तारै बोल्छु, लुकेर खिच्छु बरु।
रोक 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 रोक। फेरि हामी यता जानुपर्छ बजार, भित्र लिएर गयो स्कुटर। म चाबी दिएर भन यसलाई अब
नदिने।
कति स्पिड ल्याएको माथिबाट।
यो चोरेर लगेको चाबी।
रोक रोक भन्दा नरोकेको।
चिठी लगायो भने भन है,
स्याम्पू कि स्याम्पू
खै चाबी दे त,
ना छैन मसँग, मैले फाल्दै बारीमा, बारीमा फाल्दै, बारीमा फाल्दै।
दे चाबी, they they दे भनेको छिटो।
ऊ त्यहाँ ऊ
अब हामी जानु परेन, दे। छैन त्यहाँ, यता दे।
छैन के,
फाल्दै फाल्दै एक्स्ट्रा चाबी छ त मसँग छ।
यसो चाबी पनि छैन।
दुई चिठी लगायो भने भन्छ होला है।
यहाँ सामानको लिस्ट बन्दै के के ल्याउने भनेर।
बिहान बाउ त्यो नातितिर लिएर आइज।
ल
लुगा धुने
ए त्यो बिग्रेको बिपी नाप्नेवाला मेसिन ल्या त।
ए बिसिसीलाई निभाइदिने
तैँले निभान न, तैँले आमाले तँलाई भन्नुभएको होइन?
भन्छु,
सरफ।
जुत्ता ला नि, जुत्ता बिर्सा
यही लाएर गयो भन्नु भयो। चप्पल
दाले किन जानु पर्छ, मैले पैसा हाल्नु जाने फुकेरे।
तैँले चला न, जुत्ता लाउनु
जुत्ता लाउनु पऱ्यो गाइज, स्कुटर चलाउने बेला जुत्ता लाउनु पर्छ, चप्पल लाउनु हुन्न। अरू जुत्ता लाउनु पऱ्यो आज।
लानु त फेरि किन हो?
ए हेलमेट
पन्जा ला,
पन्जा त दुइटा लाउनु पर्दैन होला नि, यो कालोवाला लगाए हुन्छ।
एउटा ला नि त एउटा।
फेरि तल लिएर गएको छ स्कुटर, यता ल्या भनेको। कति चलाउँछ अनि ऊ कुदायो, मैले अघि भन्थेँ नि कुदाउँछ भनेर। त्यही राख, त्यही राख। गाइज अहिले चाहिँ मैले यो भ्लगको एडिटिङ गर्दैछु अनि यो भ्लग चाहिँ एकदम लामो भएछ, सो त्यही भएर चाहिँ यो पार्टलाई यहाँ इन्ड गर्छु। अनि अब आउने फेरि अर्को यही भिडियोको अर्को पार्टलाई भोलि हाल्छु म, भोलि हेरिदिनु होला। So bye guys, see you all in next vlog, till then take care. Okay guys, bye bye, bye guys.